जो छ जिटिएमा बसेपछि यो आरटिआईको रिप्लाई उहाँले दिनु सक्नु पर्थ्यो, तर त्यस्तो भएन। अनि आज उहाँले कुरा गर्नु चाहिँ सुहाउँदैन, 2011देखि हिसाब किताब हुनुपर्छ, यसको लेखाजोखा हुनुपर्छ भन्ने। मैले त मागेकै एज अ कन्सर्न सिटिजन मैले उहाँलाई मागेको थिएँ, तर उहाँले दिनु भएन। किन दिनु भएन त्यो सबैलाई थाहा छ। नमस्ते, म साकाल देवान, प्रवक्ता भाजपा दार्जिलिङ समिति। म आज यहाँ एउटा कारणले उपस्थित भइरहेको छु। के भनेदेखि हिजो आज यहाँ हल्ला चलिरहेको छ, अब लालकोठी घेराउहरू यता गोजामोमोले गर्ने, अनि त्यसको सफाइ दिनुको लागि मैले एउटा प्रेस विज्ञप्तिबाट जान्नमा आयो मलाई कि अहिलेका इन्कम्बेन्ट जिटिए चिफ श्रीमान अनित थापाज्यूले उहाँले भन्नुभएको रहेछ कि यो लालकोठीको हिसाब किताबको कुरा गर्नु भने 2011देखिको हुनुपर्छ भन्ने उहाँले यस्तो कुरा राख्नुभएको रहेछ। म जनतालाई यो जनाउन चाहन्छु यो प्रेस मार्फत कि जुन यो जिटिए बडी छ, यसको एक्ट जिटिए एक्ट 2011 मा एउटा प्रावधान छ सेक्सन 55मा, जसमा यो उल्लेखित छ कि जिटिएको अडिटहरू गरिने CAG Comptroller and Auditor General of इन्डियाको तहत, साथै जिटिएको फङ्सनिङ रिपोर्ट सालाना एनुअल रिपोर्ट चाहिँ लेजिस्लेटिभ एसेम्ब्लीमा प्लेस गरेर गभर्नरको टेबलमा राखिदिने यस्तो प्रावधानहरू छ। अनि यही विषय लिएर मैले विगत 2023 जुन महिनामा मैले आरटिआई एप्लिकेसन फाइल गरेको थिएँ कि त्यो सेक्सन 55 अफ जिटिए एक्ट 2011 को तहत मलाई त्यो अडिट रिपोर्ट अनि फङ्सनिङ रिपोर्ट, जिटिएको फङ्सनिङ रिपोर्ट दिया जाओस् भनेर मैले यो आरटिआई एप्लिकेसन फाइल गरेको थिएँ। अनि त्यसको जवाब मैले जिटिए अथोरिटीबाट पाइनँ। अनि मैले अपिल गरेको थिएँ। फर्स्ट अपिल मैले 31 अगस्त 2023को दिन गरेको थिएँ। फर्स्ट अपिल गर्दा पनि मलाई केही जवाब आएन। अनि लास्टमा मलाई 2025को दिन अब कर परेर मैले वेस्ट बेङ्गाल इन्फर्मेसन कमिसनमाथि उजुरी गरेँ। अनि मैले हियरिङ डेट पाएँ मैले 13 नोभेम्बर 2025को दिन इन्फर्मेसन कमिसन अफिसमा कलकत्तामा। अनि म त्यहाँ गएर आफ्नो कुराहरू राखेँ। मैले आफ्नो कुरामा State Chief Information Commissioner Mister वीरेन्द्रसँग मेरो यो जुन अपिलको काम थियो, अपिलको प्रक्रिया उहाँ समक्ष राखेँ। त्यस बेला यो अपिलको प्रोसेसमा जिटिएबाट पनि उहाँको एसपिआईहरू भर्चुअल मोडमा उहाँहरू उपस्थित थिए। उहाँहरूले एक शब्द पनि बोलेन। जनताले याद राख्नुपर्ने कुरा हो, GTA does not have competent officers to defend themselves. उहाँहरूले केही कुरा राखेन कि मेरो आरटिआई रिक्वेस्टलाई किन डिनाइ गर्यो, त्यो ग्राउन्ड दिनु नसकेको, चुपचाप हेरिबस्यो, सुनिबस्यो। र वकालती कसले गर्यो भने स्टेटको चिफ इन्फर्मेसन कमिसनर मिस्टर वीरेन्द्रले गर्नुभएको थियो कि why do you want this information, होइन, त्यस्तो बेकार बेकारको क्वेसन गरेको थियो उहाँले। अन्त मैले भने आरटिआई एक्टमा त्यस्तो केही छैन, I'm not suppose to give any ground, मैले कुनै आधार नदिँदा पनि हुन्छ भनेर पनि मेरो बहस भयो। उहाँले तमाम सुप्रिम कोर्टको जजमेन्टहरू देखाएर हामी तपाईँलाई दिनु सक्दैन भन्ने कुरा उहाँले राख्नुभयो, जो चाहिँ म हाइकोर्टमा च्यालेन्ज गर्छु भनेर म त्यहाँबाट निस्केँ। पछि मैले चाल पाउँदा स्टेट इन्फर्मेसन कमिसनर चाहिँ मिस्टर वीरेन्द्र चाहिँ रिटायर्ड डिजिपी हुनुहुँदो रहेछ। उहाँले टोटल्ली जिटिएले जुन अडिट रिपोर्ट र फङ्सनिङ रिपोर्ट सेक्सन 55को तहत हुनुपर्ने त्यसको डिस्क्लोजर नदिनुको लागि चाहिँ वकालती गर्यो। On behalf of GTA Chief Information Commissioner भएर उहाँ त्यस्तो कुरा गर्यो। त्यसमा मैले लेखेको थिएँ 2012देखिको अडिट अनि फङ्सनिङ रिपोर्ट, किन यो इम्पोर्टेन्ट थियो, रिभ्यू मिटिङ्सहरूमा यो कुराहरू राख्नुपर्ने थियो, हामीलाई थाहा थियो टेक्निकल्ली, त्यो कुरा राखेँ 2012देखि। यदि आज अनित थापाज्यूले सोच्नुहुन्छ अरे कि यो हिसाब किताब 2011देखि नै हुनुपर्थ्यो भनेदेखि मेरो आरटिआई रिक्वेस्ट किन डिनाइ गर्यो, किन सुनेन उहाँले, यसको रिप्लाई किन दिनु भएन?
उहाँले अहिले यस्तो कुरा गर्नु चाहिँ अलिकति पनि सुहाउँदैन। उहाँ इमान्दार हुनुहुन्थ्यो भनेदेखि एउटा ट्रान्सपरेन्ट सिस्टमको कुरा निकै गर्नुहुन्थ्यो अनित थापाज्यूले। एउटा ट्रान्सपरेन्ट सिस्टममा यो आरटिआईको ठुलो भूमिका हुन्छ। मलाई रिक्वेस्ट यो आरटिआईको रिप्लाई उहाँले दिनु पर्थ्यो, उहाँको एउटा अधिकार थियो। उहाँ एउटा शासनमा बसिसकेपछि नै लोकल अथोरिटी जो छ जिटिएमा बसेपछि यो आरटिआईको रिप्लाई उहाँले दिनु सक्नु पर्थ्यो, तर त्यस्तो भएन। अनि आज उहाँले कुरा गर्नु चाहिँ सुहाउँदैन। 2011देखि हिसाब किताब हुनुपर्छ, यसको लेखाजोखा हुनुपर्छ भन्ने मैले त मागेकै, एज अ कन्सर्न सिटिजन मैले उहाँलाई मागेको थिएँ, तर उहाँले दिनु भएन। किन दिनु भएन त्यो सबैलाई थाहा छ, करप्सन कुन लेभलमा थियो भनेर। अनि अब हामीले त रिट पिटिसन हाल्ने प्रक्रियामा हामी पसिसकेका थियौँ, तर अहिले चाहिँ के भयो भन्दा भाग्यवश कलकत्तामै सरकार बदलेपछि कलकत्तामा जुन सरकार आयो हाम्रो भाजपा सरकार, त्यो एक प्रकारले यो करप्सनको विरुद्ध, यहाँको कुशासनको विरुद्ध आएको हो। अनि अब यसको छलफल अब मलाई हाइकोर्ट जानु पनि पर्दैन। यहाँ कुन कुन इन्जिनियरले, कन्ट्र्याक्चुअल इन्जिनियरहरूले 21,000 तलब पाएर पनि तीन तीनवटा होटेलहरू बनेको हामीले चाल पाइसकेको छौँ। को को एक्जिक्युटिभ डाइरेक्टरहरू करप्सनमा संलग्न भएर फ्ल्याट्सहरू किनेको हामी सबैले चाल पाइसकेका छौँ। लिडर्सहरू हिजोसम्म केही नहुने लिडर्सहरूले बिल्डिङ बिल्डिङ बनाएको हामीले थाहा पाइसकेको छौँ, जनताले पनि थाहा पाइसकेको छ। र यसपालि जुन भोट यहाँनिर खसालेको थियो यो सबै यो करप्सनको विरुद्ध पनि थियो, सबैलाई थाहा भएकै कुरा हो। अब हाइकोर्ट जानेको जरुरत पनि छैन। अब डिपार्टमेन्टल प्रोसिडिङ्सहरू हुन्छ, इडी सिबिआई लाग्ने अब माहौल क्लियर भयो। पहिला त स्वयं राज्य सरकारले नै सिबिआई अफिसर्सहरूलाई काम गर्नु दिन्थेन, इडीहरूलाई काम गर्नु दिन्थेन, यो सबैलाई विदित भएकै कुरा हो। यहाँसम्म कि यो पहिरो घोटाला, पहिरो पीडितहरूको जुन राम्रै घरहरूलाई 60-60 हजार 50-50 बेसिसमा राखेर यो पञ्चायत प्रधानहरूले घोटाला गरेकोहरूको विरुद्ध हामीले स्टेट भिजिलेन्स कमिसनसँग लेखेको थियो, तर स्टेट भिजिलेन्स कमिसनले पनि कानमा तेल हालेर बसेको थियो। किनभने सबै प्रणाली यहाँनिर प्रधान सेक्रेटरीदेखि लिएर एक्जिक्युटिभ डाइरेक्टरसम्म मिलेको हुँदो रहेछ। यो सबै अब खुलस्त हुने समय आएको छ। अनि अब यो पहिरो पीडित खालि होइन, यो लास्ट टाइम जुन टिस्टा पीडितको पनि हामी एनजिओको थ्रु जाँदा हामीले चाल पाएको थियौँ कि त्यहाँ पनि कस्तो धाँधली भएको थियो। यस्तो त यति साह्रो धाँधली भएको छ यो घोटाला टेरिटोरियल एडमिनिस्ट्रेसनमा। आउँदो दिनमा अब भोलि शपथ ग्रहण गर्दैछ, नयाँ सरकार बनिँदैछ, यी डिपार्टमेन्टल प्रोसिडिङ्सहरू थुप्रो डिपार्टमेन्टमा हुनेछ अनि खास लेखाजोखा अब हुनेछ। अनि म जनतालाई, हाम्रो पहाडवासीलाई धन्यवाद पनि दिन चाहन्छु कि यो एन्टी करप्सन, यो भ्रष्टाचारको विरुद्ध तपाईँहरूले मत खसालेको व्यर्थ जाने छैन, यसको साँचो मूल्याङ्कन अवश्य हुनेछ। अनि लेखाजोखा जो अब हुनु जान्छ त्यसले चाहिँ छेङ्गै पार्छ कि यो जग्गामा कतिको चाहिँ अब भ्रष्टाचार भएको थियो, अब यसो उदाङ्गो हुने समय आएको छ। अनि यो अनित थापाज्यूले उहाँले त्यो मौखिक रूपमा भनेर हुँदैन कि यदि हिसाब किताबै खोज्छ भने 2011देखि खोजेको हुनुपर्छ भन्ने कुरा सुहाउँदैन, पटक्कै सुहाउँदैन। किनभने आरटिआई जुन मैले अघि भने रिक्वेस्ट मैले दर्ता गरेकै हो, उहाँ इमान्दार हुनुहुन्थ्यो भने उहाँले अवश्य मलाई जवाब दिनु सक्नु पर्थ्यो। उहाँ रिभ्यू मिटिङ्सतिर उहाँले यो एनुअल रिपोर्ट जिटिएको बुझाउनु सक्नुपर्ने, तर त्यस्तो केही नभएर यहाँ लथालिङ्गै व्यवस्थामा उहाँले राज गरेको हो। अहिले उहाँको नेताहरू बौलिरहेको छ, नेता मात्रै होइन कन्ट्र्याक्टरहरूले पनि त्यो वर्कडनमा काम गरेर बिल नपाएर अहिले बौलिरहेको छ। यस्तो हालत भइरहेको छ। हाम्रो जनताहरूले यो सबै चिज बुझ्नुपर्छ। यो खालको भ्रष्टाचारी शासनलाई चाहिँ अब यसपालि हामीले जराइदेखि यसको उखाडेर फ्याँक्नु सक्षम भएको छौँ। अनि अबको दिनहरूमा एकदमै ट्रान्सपरेन्ट, क्लिन, एकाउन्टेबल गभर्नेन्स हामी स्थापित गर्ने हामी भाजपा दार्जिलिङ समिति यो दिशातर्फ हामी लागिरहेका छौँ भन्दै जानकारी दिइरहेको छु। हजुर, धन्यवाद।